आहा हेर्नुस् त दर्शकवृन्द, यी दुई चेलीको कामलाई आखिर गरे के हुँदैन र? छोरी मान्छेले आँट अनि हिम्मत गरे जे पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय काम। अझ चौधरी समुदाय जो हाम्रो नेपाली समाजमा पछि परेको समुदायको रूपमा चिनिन्छ, सोही समुदायका यी दुई चेलीहरूको कार्यलाई आज सम्पूर्ण नेपाली माझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ। भिडियोलाई पुरा हेरेर मनको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र उनी दुई मेहनती चेलीहरूको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीहरूको हात हातसम्म पुर्याइदिनु होला। आउनुहोस् उनी दुई चेलीहरूसँग गरेको छोटो मिठो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नतिर लागौँ।
इच्छा शक्ति भयो भने छोराले गर्ने काम छोरी मान्छेले पनि गर्न सकिन्छ। काम भनेको सानो ठुलो हुँदैन। पहिला सुरु सुरुमा त केटाको कपाल काट्ने काम सिकिरहेछ भन्थ्यो क्या। गाउँको मान्छेले भन्दाखेरि के आफूलाई फेरि अर्कै लाग्ने अनि नराम्रो काम सिकिरहेको छु कि भन्ने जस्तो, अनि नजाम सिक्न यस्तो पनि लाग्ने। फेरि अब घरमा त्यस्तै बस्नुभन्दा केही सिप सिक्नु राम्रो हो, अनि आफू आत्मनिर्भर पनि भइन्छ, जहाँ गए पनि गरेर खान सकिन्छ। अब मान्छे नआउँदाखेरि त अब त्यस्तै लाग्छ, अरू काम गर्न गए जाऊँ भन्ने जस्तो। कहिलेकाहीँ अब अनि मान्छे आएपछि यही काम गरौँ, यही उसलाई पसललाई अलिक ठुलो बनाऊँ, राम्रो डेकोरेसन गरौँ जस्तो लाग्छ। काहीँ कपाल काट्ने बेला बिगारिदिने हो कि भनेर डर लाग्थ्यो कि बिगारिदिन्छु कि भन्ने, अनि कतै ब्लेड लाउने बेला काटिदिन्छु कि भन्ने डर लाग्थ्यो।
विदेश जानु ठिक रहेछ कि यही गरे पनि ठिक रहेछ?
यही गर्नु ठिक हो आफ्नो।
विदेश जानुभन्दा यही ठिक छ नि।
हजुर, काम भनेको सानो ठुलो हुँदैन। छोरी मान्छेले पनि छोरा बराबर काम गर्न सकिन्छ। यदि घर परिवारको साथ सपोर्ट भयो भने छोरी होस् या बुहारी होस्, के गरेर काम गर्न सक्छन्।
कति पढ्नु भएको?
+2।
+2।
हजुर,
अनि त्यसपछि माथि पढ्नु मन लागेन कि भ्याउनु भएन कि सकेन कि?
पढ्न त मन लाग्थ्यो, आर्थिक अवस्था कमजोर भएकोले अनि कलेज पनि टाढा टाढा थियो, यता नेपालगञ्जतिर अनि टिकापुर, राजापुर, अनि फेरि अब घर पनि हेर्नुपर्ने थियो, अनि त्यही बसेर पढ्न पाइनँ के। अनि घरबाट जा भन्दाखेरि बुवाले अनि आफूले भ्याउन नसक्ने सधैँ सधैँ अब जे जति पढे नि अब आफ्नो मान्छे जागिर खानलाई हुनुपर्छ भन्छन्। अनि यही सिप सिकेको छु। अनि अहिले त घरमा बस्नुभन्दा यति राम्रो काम गरेछन्, अनि केही नभए पनि थोरै भए पनि पैसा जम्मा गरेर छन्, यही काम गरेर भन्छन्।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बर्दियामा छौँ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 3बाट तपाईँहरू समक्ष एउटा अलिक विशेष अलिक फरक खालको भिडियो सामग्री प्रस्तुत गर्छु, जुन भिडियो सामग्री एउटा समाजको लागि अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ, समाजको लागि अत्यन्तै सकारात्मक सोच भएका व्यक्तिहरूलाई केही सिक्नुपर्ने अथवा सिक्ने खालको एउटा भिडियो सामग्री, एउटा सन्देशमूलक सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि हामी यो गेरुवा भन्ने स्थान जहाँ चाहिँ शान्ति बजार भनेर चिनिन्छ त्यो ठाउँमा आएका छौँ। यता फ्रेममा दुईजना राम्री राम्री बहिनीहरू है, यो चाहिँ हेर्दा निकै नै सुन्दर देखिने, क्युट देखिने, मेहनती, साहसी, हिम्मतवाली बहिनी भनेर हामी व्याख्या गर्छौँ, किनभने उहाँहरूले एउटा अत्यन्तै राम्रो काम गर्नुभएको छ, जसले चाहिँ विगत झन्डै वर्षौँदेखि यो बजार क्षेत्रमा सलुन खोल्नु भएको छ, जसले चाहिँ जेन्ट्सको कपाल काट्ने काम गर्नुहुन्छ है। आज उहाँ बहिनीसँग बसेर थोरै कुराकानी गर्दैछौँ। विशेष गरी चौधरी समुदायको बहिनीहरू हुनुहुन्छ। आज हाम्रो देश नेपालमा चौधरी समुदायहरूलाई अलिकति पछि परेको, अलिकति अगाडि सर्न नसक्ने समुदाय पनि भन्ने गर्छन् धेरैजनाले, तर अहिले चाहिँ जमाना धेरै परिवर्तन भइसकेको छ। आज बहिनीहरूसँग थोरै कुराकानी गर्छौँ, विशेष गरी यो व्यापार बिजनेसको बारेमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। दुवैजनालाई नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
सरस्वती थारू।
तपाईँको?
अनुषा थारू।
अनुषा अनि सरस्वती।
हजुर।
अनि काम चाहिँ राम्रो गर्नुभएको रहेछ नि।
हजुर,
तपाईँहरू विशेष गरी दुईटीमा के हो? तपाईँहरू साथी साथी हो कि दिदीबहिनी हो कि?
साथी साथी।
साथी साथी हो।
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँहरू?
मेरो 22 वर्ष।
तपाईँ नि?
21, अब 22 वर्ष पुग्छ।
21 वर्ष। तर यता त भर्खर भर्खर सानो सानो देखिनुहुन्छ त नि, हो?
खै त।
त्यस्तै देखियो हामीले।
हजुर,
तपाईँहरू विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित हो, बिहे भएको छैन?
नाइ,
तपाईँहरू चाहिँ यो काम गर्न लागेको यो सैलुन खोलेको कति वर्ष भयो?
घाम लाग्दा कि यहाँ?
1 वर्षभन्दा धेरै भइहाल्यो।
एक वर्षभन्दा बढी भयो।
हजुर,
कसले चाहिँ सिकायो, कसले चाहिँ भन्यो तपाईँहरूलाई चाहिँ यो खोल्नुपर्छ, यस्तो काम गर्नुपर्छ भन्ने कुरा?
सिक्न चाहिँ प्लान इन्टरनेसनल नेपालबाट बी ग्रुपको साथीमा रहेको संस्थाबाट आएको थियो। अनि हामीले सूचना पायौँ, अनि सूचना पाइसकेपछि अनि फर्म भऱ्यौँ, अनि फर्म भरिसकेपछि सेलेक्ट भयौँ। अनि त्यसपछि हामी सपोर्ट भइसकेपछि अनि तालिम सिक्यौँ।
माने सिक्न चाहिँ कहाँ जानुभएको?
सिक्न चाहिँ पथरैया, गेरो गाउँपालिका पथरैया,
पैसा दिएर सिक्नुभयो कि त्यत्तिकै सिकाउनु भयो अथवा पैसा लिएर सिक्नुभयो, के गर्नुभयो?
त्यत्तिकै संस्थाबाट।
त्यत्तिकै सिक्नुभयो। कति महिना सिक्नुभएको?
हजुर, 65 दिन, 2 महिना 5 दिन,
65 दिन? ए 2 महिना 5 दिन। भनेपछि 65 दिनको कार्यक्रम थियो कि अथवा 65 दिन सिक्नुभयो तपाईँहरूले?
65 दिन सिक्यौँ।
65 दिनसम्म सिक्नुभयो।
हजुर,
अनि 65 दिनमा पुरै जान्नुभयो कपाल काट्न?
नै
अलिअलि जान्नुभयो, आइडिया आयो।
अलिअलि, हजुर अलिअलि। अनि पछि 65 दिन सिकिसकेपछि ओजिटी गर्न गयौँ।
अनि सुरु सुरुमा त डर लाग्यो होला नि कपाल काट्न?
लाग्यो
के लाग्थ्यो मनमा, कुरा चाहिँ के खेल्थ्यो त्यो?
काहीँ कपाल काट्ने बेला बिगारिदिने हो कि भनेर डर लाग्थ्यो कि बिगारिदिन्छु कि भन्ने, अनि कतै ब्लेड लाउने बेला काटिदिन्छु कि भन्ने डर लाग्थ्यो।
कहिले काट्यो काटेन? कसैको काट्यो नि।
काट्यो। हजुर,
अनि त्यो काटिने मान्छेले चाहिँ के भन्नुभयो त्यो बेला?
के भनेन,
मतलब थोरै काट्यो कि धेरै काट्यो?
थोरैको कटे पनि यति धेरै ब्लड आउँछ।
भनेपछि भने अलिकति चलाउनु नजान्दाखेरि, अलिकति आइडिया थाहा नहुँदाखेरि अलि पनि काट्यो।
कहिलेकाहीँ अब जोरसँग कटिहाल्थ्यो, कहिलेकाहीँ थोरै कटिहाल्थ्यो।
आजकल त मजाले काट्नुहुन्छ है कपाल त नि।
हजुर, अब त कट्दैन। हजुर,
दुवैजनाले सब बराबर सिक्नु भएको कि अलिकति अघि पछि सिक्नु भएको?
बराबर दुवैजना
बराबर। अनि तपाईँहरूको सोच चाहिँ कसरी आयो त यहाँनिर यो सलुन पसल खोलौँ सल्लाह गर्नुभयो अथवा घरको बाबाआमाले भन्नुभयो?
आफै सल्लाह गरेको साथी र म।
अब दुईटी सल्लाह गर्नुभयो नि।
हजुर,
अनि यो चाहिँ कसले बनिदिएको? यो चाहिँ संस्थाले बनिदिएको कि आफै आफै बनाउनु भएको?
आफूले। हजुर,
अनि कमाइ कति हुन्छ नढारिकन भनिदिनु त मलाई एकचोटि सुन्नु। मतलब मान्छे विदेश जान्छन्, विदेश गएर आउँछन्, विदेश जानु ठिक रहेछ कि यही गरे पनि ठिक रहेछ?
यही गर्नु ठिक हो आफ्नो।
विदेश जानुभन्दा यही ठिक छ नि।
हजुर,
भनेपछि तपाईँहरूको घर खर्च, तपाईँहरूको खर्च चलिरहेछ।
चल्छ।
जस्तै अब छोरा मान्छे र छोरी मान्छेमा होइन फरक हुन्छ भन्छन् धेरैले, तर गरेपछि छोरी मान्छेले पनि गर्दो रहेछ भन्ने चाहिँ तपाईँले गर्नुभयो होइन, के लाग्छ तपाईँलाई गरेपछि अथवा सिकेपछि आँटेपछि गर्न सकिँदो रहेछ भन्ने कुराहरू?
यदि इच्छा शक्ति भयो भने छोराले गर्ने काम छोरी मान्छेले पनि गर्न सकिन्छ। काम भनेको सानो ठुलो हुँदैन।
काम ठुलो सानो ठुलो हुँदैन, चाहेपछि छोरा छोरी बराबरै हुन्छ नि। भनेपछि गाउँका मान्छेले सुरु सुरुमा चाहिँ अप्ठ्यारो माने, खिचाए, तर अहिले त के भन्दैनन्, के भन्छन् अहिले?
अहिले त घरमा बस्नुभन्दा यति राम्रो काम गरेछन्, अनि केही नभए पनि थोरै भए पनि पैसा जम्मा गरिरहेछन्, यही काम गरेर भन्छन्। आफ्नो खर्च आफै उठाइरहेछन् भन्छन्, घरबाट पैसा माग्दैनन्, कस्तो राम्रो काम गरेछन् भन्छन्।
अनि कमाइको हिसाबले कस्तो हुँदो रहेछ?
कमाइको अब ठिक ठिकै भइरहेछ।
के लाग्छ मनमा होइन यो काम छोडेर फेरि अरू अलिक राम्रो केही काम सिक्ने कि जस्तो लाग्छ?
अब मान्छे नआउँदाखेरि त अब त्यस्तै लाग्छ, अरू काम गर्नु गइजाऊँ भन्ने जस्तो। कहिलेकाहीँ अब अनि मान्छे आएपछि यही काम गरौँ, यही उसलाई पसललाई अलिक ठुलो बनाऊँ, राम्रो डेकोरेसन गरौँ जस्तो लाग्छ।
कहाँ कहाँबाट आउनुहुन्छ तपाईँहरू? कहाँ कपाल काट्ने मान्छेहरू?
मान्छे त अब टाढा टाढासम्म आउँछन्,
अहिलेसम्म टाढा भनेको कहाँदेखि आउनुभएको छ?
दाङदेखि आउँछन्, अनि धादिङदेखि पनि आउँछन्।
दाङदेखि आउनुभएको छ।
अनि हजुर अब केटिएम बसेर अनि यतै आएको हुन्छन् भने यहीँ कटाउँछन्।
मतलब तपाईँहरूलाई कतै भिडियोमा देखेर आउनु भएको कि अब हिँड्ने क्रममा आएको
हिँड्ने क्रममा पनि आउँछन् अनि भिडियो देखेर पनि आउँछन्।
नि? के भन्नुहुन्छ त्यति नयाँ नयाँ मान्छेहरू चाहिँ तपाईँहरूले?
मोबाइलमा देखेको मान्छेलाई अब रियलमा देखेर अनि कपाल काट्न पाइरहेछौँ भन्छन् के, कस्तो काट्दो रहेछन् भन्छन्,
अनि कपाल काटेर गइसकेपछि के भन्छन्? राम्रो भयो भन्छन् कि नराम्रो भन्छन्?
राम्रोसँग काटिदिएछौँ भन्छन्। फेरि अर्कोचोटि यतै आयौँ भने यहीँ कटाउँछौँ भन्छन्।
होइन, त्यस जे भने तपाईँहरू कहाँ आएको ग्राहकहरू दुःखी भएर फर्किनु भएको छैन,
नै
जति सक्यो खुसी नै भएर जानुभएको छ नि।
हजुर,
के भन्नुहुन्छ तपाईँहरू चाहिँ? यो कुरा धेरैजना हेर्दै हुनुहुन्छ होला।
काम भनेको सानो ठुलो हुँदैन। छोरी मान्छेले पनि छोरा बराबर काम गर्न सकिन्छ। यदि घर परिवारको साथ सपोर्ट भयो भने छोरी होस् या बुहारी होस्, के गरेर काम गर्न सक्छन्।
अनि गाउँ समाजले पनि नकारात्मक सोच रूपले नहेरिदिएर सकारात्मक सोचले हेरिदिनु होला।